हेलो एभ्रिवान, आज चाहिँ हामी टङ ट्विस्टर गेम लिएर आइसकेका छौँ।
हेलो फ्रेन्ड्स,
आज चाहिँ बाबा र म बोइजको टिम अनि मामु र आमा girls team, boys versus
मामु आमा
Yes यस,
girls हुनेछ है आज चाहिँ।
हाम्रो पनि यस मम्मी।
अनि आज चाहिँ के हुन्छ भने हामी दुई जस्तो मैले फर्स्टमा बाबाले मामुलाई एउटा सेन्टेन्स भन्नुहुन्छ, त्यो मामुले 5 चोटि रिपिट गर्नुहुन्छ अनि त्यस पछाडि अब त्यस्तै भएर एकजनाले अर्कोलाई सोध्ने हो। अनि लास्टमा चाहिँ हामीले यहाँ यो स्टप वाच पनि राखेका छौँ। त्यस्तो गर्दा चाहिँ हामीले थाहा पाउनेछौँ कसले सबैभन्दा छिटो एन्सर भन्छ।
छिटो पनि भन्नु पर्यो।
छिटो भन्नु, हामीहरूको यो टाइम यहाँ रेकर्ड
छिटो
ओके,
गरिराखेका हुन्छौँ अनि अब छिटो पनि भन्नु पर्यो र त्यो सेन्टेन्स राइट पनि हुनु पर्यो अनि मात्र मार्क्स आउँछ होइन।
कति सेकेन्डमा? ए ए
को चाहिँ टङ ट्विस्टरमा राम्रो रहेछ, बोइज कि गर्ल्स थाहा।
गर्ल्स तर एकदमै च्यालेन्जिङ छ यो गेम होइन।
मलाई चाहिँ गाह्रो लाग्छ है साथीहरू।
बोल्दा बोल्दै बोल्दा बोल्दै जिब्रो लटपटेर
मम्मीलाई चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्दैछ मलाई, बोलिराख्नुहुन्छ नि त।
यहाँ दुवै टिमकै टाइम जोडिन्छ। जस्तो मेरो एउटा टाइम भयो भने बाबाको पनि टाइम हुन्छ, त्यो दुइटा जोडिन्छ अनि हामी त्यहाँ मध्ये कसको कम्ती
जोडिन्छ।
ओके, ल ल, च्यालेन्जिङ रहेछ यो त गेम त।
हुन्छ।
ल,
च्यालेन्जिङ पनि अनि एकदमै रमाइलो फन्नी पनि हुनेवाला छ है।
इन्ट्रेस्टिङ पनि हुँदो रहेछ,
अनि बाबा
इन्ट्रेस्टिङ रहेछ,
इन्ट्रेस्टिङ हुन्छ है।
र मेरो क्वेसन चाहिँ यहाँ छ।
इन्ट्रेस्टिङ।
यहाँ चाहिँ हामीले मामु र आमालाई भनेको छैन भने
भनेको छैन नि, भन्नु हुँदैन नि त।
हुन्छ, हामीहरूको पनि यहाँ रहेको छ मम्मीको र मेरो यहाँ बाबा छोरालाई दिने सेन्टेन्स यहाँ हामीले रेडी पारेर राखेका छौँ।
हामीले पनि रेडी पारेका छौँ।
अनि यहाँ स्टप वाच छ, यहाँबाट हामीले
अनि
ल,
टाइम थाहा पाउँछौँ अनि यहाँ लेख्छौँ अनि त्यहाँ पछाडि एड पनि गर्छौँ।
भनेपछि हामीले पहिला दुईजनामा एकजनालाई सोधौँ होइन, हामीले सोध्छौँ पहिला।
यस्तो गर्नु न, तपाईँ मामुलाई सोध्नु न,
ल, म सोध्छु अनि त्यहाँबाट
म फर्स्ट हुनु, म फर्स्ट भन्नु
म उसलाई सोध्छु अनि त्यस पछाडि उताबाट फेरि एकजनालाई सोध्नुहुन्छ होला नि त।
त्यहाँबाट म सोध, ए सरी, ए आमाले तपाईँलाई सोध्नु,
अनि हाम्रो पालो
अँ ल, ठिक छ, पहिला एकजना गरौँ। ल, के गरौँ, सुरु गरौँ त?
हुन्छ।
मलाई त सोध्नु सोध्नु लागिसक्यो।
ओके, पहिला हुन्छ।
पहिला भन्नुहुन्छ अनि स्टार्ट गर्नु।
म भन्छु ल, दिउँ। अनि एक एक खेपमा हो कि दुईपल्ट पनि भन्दा भन्ने पऱ्यो?
होइन, म यो अब त्यो हजुरले कस्तो कस्तो सोध्नुहुन्छ मलाई आउनु पनि पर्यो नि त मुखमा।
मलाई नै डर लागिरहेको छ।
ल ठिक छ, 2 टाइम्स मात्रै तर कि 3 टाइम्ससम्म गर्नु मिल्छ बुझ्यो नि।
हजुर हुन्छ, 3 टाइमसम्म भन्न मिल्छ किनकि अप्ठ्यारो हुन्छ।
ओके, ल टाइम सुरु भयो। ल,
हुन्छ, टाइम सुरु भएको छैन
पतली के पीतल पर पपीता पीला,
भयो भने स्टार्ट गर्नु,
फेरि एकचोटि।
पतली के पीतल पर पपीता पीला।
यस्तो गर्नु।
पत्लीके पितल पर पपिता पिला, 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 पत्लीके पितल पर पपिता पिला।
5 टाइम्स।
यसले कति छिटो स्टार्ट गरिसकेछ अब।
मामुको 11.4 seconds।
11.40 second. 4 0 4
कति
मान्छे त स्मार्ट रहेछ त है।
0 4 होइन है, 0 4 होइन है,
छिटो हामीले
त
यो 4 0 लेख न पोइन्टदेखि उतापट्टिको
404 हेरेको क्या।
गाह्रो हुने रहेछ नि हौ,
भयो।
कन्फ्युज बनाउँछु होला भनेको।
अब धन्न छिटो छिटो भनिहालेछु। अनि अब कसले सोध्नु पर्यो?
अब यताबाट
गर्ल्स टिमबाट
मम्मीले हजुरलाई सोध्नुहुन्छ।
हुन्छ,
मम्मी कुन सोध्नुहुन्छ? यो सोध्नु त
ढुक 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 भइरहेछ। बा जित्नुपर्छ यसपालि चाहिँ।
कच्चा पापड से पक्का पापड,
भएन। तपाईँले एकताल मात्रै भनिदिनु भयो, दुरु कहाँ त, एकताल भन्नु न, एकताल।
कच्चा पापड से पक्का पापड,
पापड चाहिँ होइन नि,
से छैन नि यहाँ।
कच्चा पापड पक्का पापड।
कच्चा पापड पक्का पापड, कच्चा पापड पक्का पापड, कच्चा पापड पक्का पापड, कच्चा पापड पक्का पापड, कच्चा पापड पक्का पापड।
दामी
भयो टाइम सेभ भयो।
जित्नु भयो।
अहिलेको आयो पोइन्ट होइन।
7 seconds, 7.01।
वा
ला मम्मी,
ल,
म त जिब्रो लपटिन्छ, आउट हुनुहुन्छ होला भनिराखेको त
त्यही त मलाई नभनेर मजाले
मलाई ल जे होस् म सक्दिनँ होला भन्दै थिएँ, जे होस् कभर अप गरेछु, छेउछेउ पुगेँ है।
मामुलाई पनि जित्नु
7 सेकेन्ड्समै सकेँ।
मैले
भयो।
आमामामा, ल
साथीहरू, मैले चाहिँ अब यो रिहर्सल गर्दाखेरि कच्चा पापड पक्का पापड भनेर आफूले जुन बोलिन्छ त्यो गर्दाखेरि कच्चा पापड पक्का पापड पनि भइरहेको थियो। अनि यो चाहिँ अब अलिकति अप्ठ्यारो हुन्छ भनेर मैले यो क्वेसन दिएको।
मेरो मिस्टेक भएन नि है।
मिस्टेक भएन, मिस्टेक भएको भए त आउट भइहाल्नुहुन्थ्यो।
ल ल ठिक छ। ल अब बोइज लु, यस्तो यो छ नि, यस्तो कन्फ्युजन बनाउनु, कन्फ्युजनै बनाउनु पर्छ है।
अब बोइस टिमबाट अब म बाँकी छु, म आमालाई सोध्छु।
ल सबै सोध्नु भन्दाखेरि टक्कै
मम्मी मम्मी
सोध छोरा
time time
mummy गर्नु ल
छोरा।
time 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 reset हुन्छ।
तपाईँले। अब हाम्रो ग्रुपको एकैछिन एकैछिन न,
ए होइन मामु, ठ्याक्क आमा भयो भने भन्न आँट्नु भयो भने यस्तो
भयो होइन नि, वान टाइम भन्ने हुन्छ भन्नुभयो भने गरिदिइहाल्ने, होइन अर्को एकताल फेरि दोहोऱ्याउनु भन्नुभयो भने एकताल दोहोऱ्याउनु भन्यो भने एकताल दोहोऱ्याइदिने, थिचिहाल्ने, नभए सम्झि
त्यही त हुन्छ भन्नु, नभए त्यो भन्नु। थ्रीचोटि भनिसकेपछि आफै थिच्नु, तर त्योभन्दा अगाडि नै भनेछ भने चाहिँ यस्तो गर्नु, यस्तो गर्नु।
थिचिहाल्ने।
ल मामु यहाँ स्टार्ट गर्नु होइन, स्टप भन्ने बटन आउँछ नि। ल तर ल
त्यहाँ एकदम टाइम पनि फेरि एकदम टाइम जित्नु लागि ढिलो नगर नि फेरि।
हजुर गर्नु न त,
म गर्छु यहाँ हेर है, एकछिन टाइम ठ्याक्कै हामी सुरु गर्छौँ, सुरु गरिसकेपछि सक्नुभएपछि ठ्याक्कै बन्द गर्छौँ।
ल भनौँ, काले कपडे में काला कबुतर।
काले कपडे में काला कबूतर, काले
भएको छैन भन्नु न, स्टार्ट गर्नु
काले
अब एकताल
लु,
कबूतर, काले
भनिदिनु रहेछ नि, त्यो भन्नु भने
पर्खिँदैन, स्टार्ट गर्नु भन्नु अनि भन्नु।
ए ए
त्यसो गर्नु न।
काले कपडे में काला कबुतर गर्नु
काले कपड़े में काले कबूतर, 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 काले कपड़े में काले कबूतर।
वाह, 6:15।
7:15 मैले जितिरहेको छु होइन, र पनि मैले जितेँ।
यसले अलिकति ढिलो उयो गर्यो, रिज्युम गर्यो,
कहाँ गरेँ हौ, गरेन, सक्नु छैन नि।
होइन, ठ्याक्क भन्नु अनि यस्तो गर्दा गर्दै हाल्यो त भन्दै।
रिज्युम होइन, स्टप भन न।
स्टप भयो।
र अहिलेसम्म मेन्टेन छ छोरा, अब तेरो हातमा छ है, है छोराको हातमा छ।
ल
अब जिताउने कि हार्ने भनेको। अब 7:15 भएको छ, मैले 7:01मा कभर अप गरेँ,
कोही जित्छ कोही हार्छ।
अब मैले मामुकोलाई जितेँ भने हामी जित्छौँ सायद।
मम्मी त 11। मामुलाई जित्यो भने गरेँ, मिस्टेक पनि गर्नु भएन, अत्तालेर मिस्टेक होला, फेरि मिस्टेक पनि गर्नु हुँदैन, फेरि अत्तालेर मिस्टेक होला।
लु मिस्टेक भयो भनेदेखि त हजुरकोहरूको ग्रुप आउट हुन्छ।
ल छोरा मेन्टेन गर्नु पऱ्यो है।
कति मिनट भयो?
मम्मीले त राइट भन्नुभएको छ है,
कतिमा भयो?
त्यो पनि हो।
हजुरले पनि बुझ्दै गर्नु पर्यो।
कतिमा?
अब अलिक स्लो नै गर बरु, स्लो नै गर है बरु, ल स्लो गर्नु।
यो त मिस्टेक हुन्छ 11 सेकेन्ड जतिमा छ।
कभर यहाँ के छ, रिसेट हान्ने होइन?
रिसेट हुन्छ।
ल
अब म सोध्दैछु छोरालाई होइन साथीहरू, यदि यसले यो टाइम पनि उसले ख्याल गर्नु पर्यो, प्लस उसले रङ राइट पनि ख्याल गर्नु पर्यो। रङ भन्दै हुन्थ्यो यो ग्रुप गरेर।
बाल खिच्नु परेन नि, बाल खिचिहाल्छ नि।
होइन म जित्छु।
जितिहाल्नुपर्छ।
म
मै थिच्छु, मै थिच्छु, त्यहाँ थिच्न पाइएन।
हामीहरूको ग्रुपमा चाहिँ आफू जित्ने।
जित्नु लागि एकदम अब
अनि
लु सोध्नु त, सोध्नु
यसलाई बिगार्ने भनेर लागिरहेछ।
एकैछिन एकैछिन
सोध्नु त
अहिले अन गर्नु पाइँदैन नि, उसले भन्नु थालेपछि मात्रै।
यसो गर्नु है थम है। चाँदी के चमच से चटनी चटाई, चाँदी के चमच से चटनी चटाई।
फेरि भन्नु त। चाँदी के चम्मच से चटनी चटाई, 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 चाँदी के चम्मच से चटनी चटाई।
यस यस, हामीले जित्यो।
यस।
11:14मा भन्यो। वा, हाम्रो टोटल गर्दा टाइम गर्दा भनेपछि अटोमेटिकली हामीले जितिसक्यौँ होला हेर्दा।
अब कति
अनि जितिसक्यो
होइन,
भनेपछि 11:14
नि हजुरले।
भनौँ न कतिले जित्यौँ।
11:14 भनेपछि 11:14 40 छ भनेपछि
अनि तर साथ कस्तो मेरो गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति उसले छिट्टो गरिदिए जस्तो
मेरो
त्यस्तो होइन नि, त्यस्तो कहाँ हुन्छ?
लाग्यो मलाई,
स्टप गरेर भनिसकेपछि स्टप गरेर हारेपछि हेर्नु न, अब यस्तो पाइँदैन कि हारिसके पछाडि यस्तो भयो।
होइन, जे पनि भन्ने
जित मात्रै जे कुरामा पनि जित गरेर भयो त, हारेपछि त त्यसलाई त
अलिकति
मेरो कति
स्वीकार्न सिक्नु पर्यो।
छिटो गरेँ।
टाइम भएछ?
हजुरको
मेरो टाइम कति थियो?
अहिले हेरौँ न,
7.15।
कस्तो नजिक हो, 45 40। साथीहरू यो के हो? हाम्रो टोटल टाइम चाहिँ 18.15 भएको छ। अनि
हामीहरू लेडिज ग्रुपको चाहिँ
मामुहरूको चाहिँ भएको छ 18.55 सेकेन्ड्स।
18:55 भयो। हामीले
भनेपछि हामीले साथीहरू 0.30 मिली सेकेन्ड्समा जित्यौँ हामीले।
चियर्स छोरा, चियर्स। बजा न बजा है,
ए 0.30 सेकेन्ड्समा चाहिँ
चियर्स।
अलिक धेरै सेकेन्डमा मिनटमा जितेको भए पो
ल ठिक, त्यस्तो होइन,
भनेपछि हामी
सेकेन्डमा
इच सेकेन्ड चाहिँ इम्पोर्टेन्ट हो नि। हामीले अब राम्रोसँग जित्यौँ नि, जे भए पनि जित्यौँ। 11:14 40 ओके।
अब
हुन्न तपाईँले सक्नुहुन्न, तपाईँको त लरबरिन्छ भनेर अघि
30 मिली सेकेन्ड्सले जित्यौँ।
लर्बरिन्छ होइन साथीहरू, म त लर्बरिन्छु होला, म त लर्बरिन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो
भन्दै गरेको थिएँ होइन। अनि म चाहिँ राम्रो गर्छु
म त हामी
ग्रुपै।
जित्छु
हारिसक्यौँ जस्तो लागेको
मैले
भनेर कसैले भन्छ त सुरुमै, म त जित्छु एकदम मेरो खतरा छ भनेर मैले भनेको थिइनँ।
थियो।
तिमीले चाहिँ म चाहिँ सक्छु होला यस्तो, म त प्र्याक्टिस गरिरहेको छु, म त गर्छु होला भन्थ्यो बरु तिमीले चाहिँ होइन। यस्तो त म गर्नु
मैले भन्थेँ साथीहरू, तर मेरो चाहिँ अलिकति मलाई उयो भइरहेछ होइन,
आज त्यस्तो छैन टाइम, अब छोराले नै हो उ गरेको होइन।
मलाई चाहिँ फेक लागिरहेछ अलिकति, मेरो टाइम अलिकति ढिलो गरिदिएकोले गर्दाखेरि, छिट्टो
छोरा कस्तो लाग्यो आज?
एकदमै मजा आयो।
गरिदिएको।
आज ओभरअल फर्स्टै मै हो नि यहाँ त,
ग्रुपै
त्यही त।
ग्रुपमै फर्स्टै म भएँ।
हुनुभयो।
होइन?
दामी भयो।
हामीले चाहिँ जम्मा 30 मिली सेकेन्ड्समा जितेको छौँ।
अलिकति छोटो जस्तो कन्भर्स, हामीले अलिकति छोटो जस्तो डाइलग भए पनि तर अलिकति कन्फ्युजनवाला थियो क्या मेरो, अलिकति अब मिक्स हुन्छ कि जस्तो थियो, तर I did होइन, ट्विस्ट भएन,
टङ ट्विस्ट हुन्छ जस्तो भएको थियो, तर कुनै कसैको
राम्रो भयो,
कसैको पनि टङ ट्विस्ट भएन।
पनि ट्विस्ट भएन यसमा।
राम्रो भयो।
3 टाइम्स रिपिट गर्ने थियो, एकै तालमा भन्नुपर्दा चाहिँ ट्विस्ट हुन्थ्यो हुन्थ्यो। चियर्स होला। यस,
मम्मी हामी हारेकोमा पनि चेयर
Thank you.
के हारेको ल के गर्नु आजलाई यति नै गरौँ है।
गर्नु
हुन्छ,
ओके
हस्
हजुरहरूलाई thanks छ त।
ओके, thanks Thanks होइन, कङ्ग्रेचुलेसन्स भन्नु पऱ्यो।
Thank you. कङ्ग्रेचुलेसन।
कङ्ग्रेस thanks त किन दिनु मम्मी?
ओके, कङ्ग्रेचुलेसन्स, हामी चाहिँ thank you भन्यो, कङ्ग्रेचुलेसन्स भन्यो।
अन्त फर्स्ट भयो नि, thank दिनु।
आजको लागि यति नै। यस्तै प्रकारको इन्ट्रेस्टिङ भिडियोहरू हेर्न मन छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई।
बाई।